हेलो गाइज, गुड मर्निङ। साथीहरू सन्चै हुनुहुन्छ? म चाहिँ आज यसो मर्निङ वाक निस्केको थिएँ। के तपाईँहरू अहिलेसम्म चिन्तित हुनुहुन्छ साथीहरू, डिजिटल जमाना आयो, पैसा भेट्न छोड्यो भनेर? तर आज चाहिँ one of the most lucky person of the year भनेर म चाहिँ घोषित गर्न चाहन्छु।
I have any proof हुँदैन।
नहोस् न।
मिलेन, इङ्ग्लिस मिलेन।
नमिले, ल मसँग प्रुफ छ।
किनकि आज मैले साथीहरू 50 रुपियाँ पैसा भेटेँ।
पैसा ही पैसा होगा।
हेलो गाइज, गुड मर्निङ। सन्चै हुनुहुन्छ साथीहरू? म चाहिँ है यसो मर्निङ वाक निस्केको साथीहरू। तपाईँहरू सन्चै हुनुहुन्छ र? चट्ट लाएर हेल्थ is wealth भने जस्तै स्वास्थ्य नै हाम्रो सम्पत्ति भने जस्तै हाम्रो स्वास्थ्यलाई मेन्टेन गर्नुपर्छ साथीहरू। यस्तो मर्निङ वाक निस्किरहेको छु साथीहरू। यहाँ छ। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले भ्युज। यहाँ चाहिँ दामी दामी धान भइसकेको रहेछ साथीहरू। म चाहिँ धेरै दिन पछाडि आज मर्निङ वाक निस्किएको यस्तो साथीहरू। साथीहरू, यस्तो बिहानीको फ्रेस हावा खानु चाहिँ नेक्स्ट लेभलको मजा आउँछ साथीहरू। मर्निङ वाक गर्नुको फाइदै यही छ साथीहरू। त्यही भएर मर्निङ वाक चाहिँ निस्किनुपर्छ है साथीहरू। अनि साथीहरूलाई यसो के छ त अनि वाइटको हालखबरहरू चलिरहेछ नि साथीहरू। नचले नि कि सार्ने हो साथीहरू। घाम झल्किँदैछ साथीहरू, रातो रातो हुँदैछ। पोखरा पोखरा। धेरै दिन पछाडि कुद्दा त अल्छी पो लाग्दो रहेछ हौ साथीहरू। यस्तो अल्छी लागेर आउने क्या, एक्लै पनि भएर होला। बाटो चाहिँ आउनुहुँदैछ बिहानै साइकलमा।
के गर्नु, स्वास्थ्य पनि बनाउँदै डलर पनि झार्नुपर्ने छ साथीहरू। के गर्नु, भिडियो बनाउनै पर्यो, कुद्नै पर्यो। अरे अरे पसिना आउला आउला जस्तो भयो साथीहरू। यो भिडियोमा बोल्न नआउने चाहिँ म मात्रै जस्तो लाग्छ संसारमा साथीहरू। के बोल्ने के बोल्ने भने कि यो के के हो र कन्टेन्ट पाउँदा विश्लेषण गर्नु सकिन्थ्यो त। कन्टेन्ट त कन्टेन्ट छ नि, अब यो पनि नि कन्टेन्ट, तर के गर्नु, एउटा कलमलाई कसरी कस्टमर समक्ष बेच्ने भन्ने कुरै थाहा छैन क्या, आउँदैन क्या दिमागमा। त्यही भएर बोल्नु चाहिँ अलिक नआउने क्या साथीहरू। अब आइहाल्ने हो, पुल चाहिँ पुग्ने हो साथीहरू। मर्निङ वाकमा ओके निस्किसक्नु भएछ सबैजना। यहाँको बाटो चाहिँ कहिले पिच हुने हो। म साथीहरू पुलसम्म चाहिँ भिडियो बनाउँछु ल। अघिसम्म चाहिँ आउँकिन भन्दै थिएँ, अल्छी लागेर यस्तो हिँड्नै अल्छी लागेको थियो क्या साथीहरू। गाना बजेर चाहिँ मैले अफ गरेँ साथीहरू। अब अलिक पुलमा पुग्न आँटेपछि म गर्छु साथीहरू। म पुलसम्म पुग्ने धेरै टाढो चाहिँ होइन, त्यति धान खेती हुन्छ साथीहरू। फोक्सो फुलिसक्यो साथीहरू, यति पुग्दै के गर्नु, बानी नभएपछि त गाह्रो छ हौ कुद्नु पनि। अलिअलि पसिना मात्रै बग्दैछ र पनि खाएको कुराहरूलाई पचाउनु पर्यो नि त साथीहरू, खाएर मात्रै भएन। साथीहरू घाम पनि झल्किँदैछ, म चाहिँ पुल पुग्ने आँटेँ साथीहरू। चाहिँ अलिअलि पसिना आउनु आँट्यो साथीहरू। म चाहिँ एक्लै कुदिरहेको छु साथीहरू। यस्तो आज वार्मअप नगरी कुदेर हो कि कस्तो एङ्कलहरू सड्के जस्तो फिल हुँदैथ्यो यार। फाइनली पुलतिर चाहिँ मर्निङ वाकमा अघि आइसक्नु भएको रहेछ दाजुभाइहरू, दिदीबहिनीहरू, साथीहरू। ल यहाँ घर बनाइसकेछ त, धेरै दिन पछाडि आएछु त साथीहरू। यहाँ घर छ भनेर मलाई थाहा थिएन यार। बिहानीको किरण झल्केसरी दामी घाम झल्किँदैछ साथीहरू। सृष्टि खाजा घर देख्न सक्नुहुन्छ तपाईँहरू, दामी घाम झल्किरहेछ।
पुलको सिँढी चढ्दैछु साथीहरू। यो चाहिँ एकदम लन्डन ब्रिज साथीहरू, म चाहिँ जाँदैछु, दामी छ नि। यो चाहिँ लन्डन ब्रिज है साथीहरू। यो चाहिँ परसम्म छ है। यो चाहिँ मोरङ र झापा जोड्ने पुल हो साथीहरू। दामी घाम झल्किरहेको छ साथीहरू। मर्निङ वाक गर्नुको मजा नै यही छ नि त साथीहरू। टक्क बिहानीको झल्कै घाम अनि स्वस्थ हावा। लन्डन ब्रिज पनि सानो छैन यार, जुम गरेर देखाउनु पर्यो तपाईँहरूलाई। यो चाहिँ साथीहरू रतुवा खोला हो। बर्खा टाइममा मात्रै यता आउँछ है, हिउँदोमा चाहिँ यहाँ चाहिँ कमिलाले नि पार गर्छ है। यो चाहिँ एकदम यसको चाहिँ आफ्नै पौराणिक कथा छ। पूर्व एकदम यो चाहिँ पहिला होइन साथीहरू, यो खोला चाहिँ किन बर्खामा मात्रै आउँछ भन्दा चाहिँ यो चाहिँ पहिला के पो भन्थ्यो, बिर्सी पो सक्यो यो यसको यो खोलाको कथा। कुन खोलासँग पो बिहे गर्छु भन्दा मैले अस्ति बिहे गरिसकेँ भन्यो अरे क्या, मैले ठ्याक्कै बिर्सेँ, माई खोला जस्तो लाग्दैछ। अनि त्यसपछि चाहिँ माई खोलाले चाहिँ सरापेर तेरो चाहिँ कहिले पनि के भन्छ काशीसम्म नपुग भनेर सराप दिएको थियो अरे क्या माई खोलाले। अनि त्यही भएर चाहिँ अनि यो खोला चाहिँ बर्खामा मात्रै आउँछ है साथीहरू, बर्खामा यति ठुलो आउँछ। यो चाहिँ हिउँदो भएपछि चाहिँ यो खोला यत्रो ठुलो छ नि साथीहरू, टक्क पानी परेर चाहिँ पाहाडमा। अनि त्यो चाहिँ हिउँदोमा चाहिँ फेरि आइपुग्दैन यहाँसम्म, माथि माथि सुकेर जान्छ त्यस्तो अरे यसको चाहिँ साथीहरू। यस्तो ठुलो पानी आइरहेछ है, पहाडमा पानी परिरहेछ, अझै पार गर्नु सकेको छैन साथीहरू। अब चाहिँ यो पुलको पनि अन्तिम स्टेप आउन आँट्यो साथीहरू। अझै झापाको एरिया पुगिसकेँ म, एउटा जिल्ला छोडेर एउटा जिल्लामा पुगिसकेँ कुदेर। तपाईँहरू सक्नुहुन्छ साथीहरू? हैट। आमामा, यो पो हालेको यहाँ त। यहाँ चाहिँ अहिले मरुभूमि थियो, मरुभूमिलाई चाहिँ सही सदुपयोग गरेर दाल हालेको रहेछन्। यसरी सदुपयोग गर्नु पऱ्यो नि त बोकलाई साथीहरू। अब यत्तिकै अतिक्रमण के गर्छन्, कम बाटा छ नि त। चर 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 चर। ल फाइनली पुलको नि एन्डिङ भयो। यता चाहिँ झापा एरिया है साथीहरू, फाइनली आइपुग्यो। यस्तो दामी दामी छ बिहानको भ्युजहरू साथीहरू, अलिक फ्रेस फ्रेस भयो साथीहरू। यस्तो अलिअलि हल्का एक्सर्साइज गऱ्यो। अझ म फर्किनु पर्ने हुन्छ साथीहरू। थोरै यसो जिउलाई तनक तुनुक पारेर होइन साथीहरू जानुपर्ने हुन्छ म चाहिँ। ओहो साथीहरू, यो पुलको स्थापना चाहिँ 2081 11 महिना 22 गते भएको रहेछ है साथीहरू। ल अझै म फर्किनु पर्ने हुन्छ साथीहरू। हिँड्दै हिँड्दै अलिअलि बिच बिचमा कुद्दै यहाँ चाहिँ साथीहरू मुर्रा चढिरहेछ साथीहरू। ओहो हो, आज चाहिँ special day for my dad, किनभने आज चाहिँ मेरो ड्याडीको बर्थडे हो। ह्याप्पी बर्थडे my dad भन्न चाहन्छु हो त होइन साथीहरू। आज चाहिँ मेरो बाबाको जन्मदिन हो। यस भिडियो मार्फतै बाबालाई जन्मदिनको लाख लाख शुभकामना तपाईँको छोरो तर्फबाट है। चाहिँ अनि फेरि उता कतै कतै भिडियो चाहिँ साथीहरूलाई वाक्क दिक्क हुने, प्याक्क बमिटै आउने गरी लामो बनाइदिने हो। यसो छोटो हेर्दा पनि हेर्दैन, छोटो भिडियो बनाउँदा पनि हेर्ने, लामो भिडियो जाँदा पनि बनाउँदा पनि भिडियो जाने होइन, बनाउने हो 1 घन्टाको। त्यसका बाद चाहिँ जे पर्ला हेर्नेले हेर्छन्, नहेर्नेले हेर्दैनन्, त्यस्तै हो साथीहरू। अब आफूले हेर्दै भनेर हुने होइन साथीहरू, यस्तै छ यहाँको चलन साथीहरू। एकदम लन्डन पुगेको वाला फिलिङ्स हुँदैछ है साथीहरू यो पुल मार्फत चाहिँ। साथीहरू म चाहिँ अब भिडियोलाई अफ गर्नुपर्ने हुन्छ साथीहरू। यस च्यानलमा साथीहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर जोडिन सक्नुहुन्छ साथीहरू। अनि यस भिडियोलाई स्किप नगरी फुल हेरिदिनु होला, जस्तो भए पनि भिडियोलाई माया गरिदिनु होला भन्दै keep supporting, keep loving, miss you all भन्दै यस भिडियोलाई यहीँ गर्न चाहन्छु साथीहरू। Bye bye.